आदरणीय सिक्किमे जनता, सादर नमस्कार। अहिले घडी विश्व खाडी युद्धको तनावमा छ। हामी चाहन्छौँ युद्धको विभीषिका मानव समाजले भोग्नु नपरोस्। त्यो शुभकामना समेत यहाँहरूसित आज म विशेष र अत्यन्त संवेदनशील विषयमाथि कुरा गर्न लागिरहेको छु। आजभन्दा एक महिना अघि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो स्थापना दिवस धुमधामसित मनायो। हामीले मित्रवत धेरै मित्रहरूलाई बधाई व्यक्त गर्यौँ। लोकतन्त्रमा राजनैतिक पार्टीहरूको, राजनैतिक नेताहरूको समाज निर्माणका निम्ति ठुलो भूमिका हुन्छ। त्यसर्थ राजनैतिक पार्टीहरूको महत्त्वलाई कसैले पनि अस्वीकार गर्न मिल्दैन। त्यस दिन भएका चर्चाहरू पछि फेरि 26 फरवरीको दिन खस जातिको स्थापना दिवस, 31औं स्थापना दिवस मनाइयो। त्यहाँ पनि केही चर्चाहरू भए। ती चर्चाहरूमध्येमा संवेदनशील चर्चाहरू जातिगत मुद्दाहरूलाई लिएर भएका थिए र एसडिएफ पार्टी अनि यसका नेतृत्वमाथि जातिगत आरोपहरू, साम्प्रदायिक हुनको आरोपहरू लगाउने प्रचेष्टाहरू गरिएको थियो। राजनीति हो, आरोप प्रत्यारोपहरू हुन्छ, तर जनता जनार्दनले बुझ्नुपर्ने अनेक कुराहरू हुन्छ। किन जाति विशेष साम्प्रदायिक हुन् पवन चामलिङ र एसडिएफ पार्टी साम्प्रदायिक हो भन्ने आरोप किन लगाइयो, त्यो न्यारेटिभ सिक्किममा किन क्रिएट गरियो भन्ने कुराको पछाडि हामीले राम्ररी सोच्नुपर्ने हुन्छ। मण्डल कमिसन आयोगको गठनपछि स्वर्गीय सञ्चमान लिम्बू साहबको पालामा ओबिसीको सिफारिस लागू भएपछि पवन चामलिङ साहबको एसडिएफ पार्टीको सरकार गठन भयो र त्यो पहिलो सरकारमा वर्तमान मुख्यमन्त्री मन्त्रीको रूपमा हुनुहुन्थ्यो। तत्कालीन मुख्यमन्त्री पवन चामलिङ एक साहित्यिक बौद्धिक हस्ती हुन्। दीर्घम्यादी सोच राख्छन् राजनीतिमा, भिजनरी नेताको रूपमा उनी चिनिन्छन्, जसले जतिसुकै भने पनि, जतिसुकै लान्छना आरोप प्रत्यारोपहरू जेसुकै लगाए पनि उनी भिजनरी नेता हुन् भन्ने कुरामा कुनै संशय छैन। उनी सत्तामा आएपछि राज्यका नेपाली भाषाका उपभाषाहरूलाई मान्यता दिने काम भयो। त्यो मान्यता दिने काम भएपछि भाषा कमजोर हुन्छ, नेपाली भाषा कमजोर हुन्छ भन्ने विचारहरू आए र त्यसलाई साम्प्रदायिक चेतको रूपमा लियो। पवन चामलिङले भने भाषा र संस्कृति मासियो भने त्यस जातिको परिचय मासिन्छ। त्यसकारण हरेक जातिको परिचयलाई यथावत राख्न, उसको परिचयलाई बनाइराख्न, उसको पहिचानलाई बनाइराख्नका निम्ति त्यस जातिका भाषा र संस्कृतिहरूको सम्वर्धना, जगेर्ना हुनुपर्छ भन्ने उहाँको विचार अनुरूप अरू भाषाहरू राई, गुरुङ, मगर आदि भाषाहरूलाई मान्यता दिएको थियो। उहाँ मुख्यमन्त्री छँदा उहाँले बोलेका तत्कालीन साहित्य परिषदमा आयोजना गरिएको क्षेत्रीय भाषा सम्मेलनमा उहाँले आफ्नो विचारहरू व्यक्त गर्नुभएको एउटा भिडियो हामी कहाँ छ। पहिले यहाँले यो भिडियोलाई एकचोटि ध्यानपूर्वक सुनिदिन म आग्रह गर्दछु।
प्रतिक्रियावादीहरूले मलाई जति नै जातिवादी र जातको कुरा गरे पनि, मलाई जुन दृष्टिकोणले उहाँहरूले मलाई आरोपित गरे पनि वास्तवमा मेरो सोचाइ चाहिँ आज बुद्धिजीवीले सोचिदिनुपर्छ, यो एउटा प्रजातान्त्रिक सोचाइ हो मेरो। र आज म बिल्कुल एउटा प्रजातान्त्रिक संस्कारमा म बाँचिरहेको छु। त्यही कारणले गर्दा आज हामीले यो जम्मै भाषाहरूलाई पनि मान्यता दिने दिशामा काम गरेका छौँ। र नेपाली भाषा, भोटिया भाषा, लेप्चा भाषा र लिम्बू भाषाले पहिला नै मान्यता पाइसकेको राज्य भाषाको रूपमा, र आज यो छवटा भाषाले मान्यता पाउँदाखेरि अरू भाषाहरू चाहिँ कमजोर नभएर मजबुत भएर जान्छ। आज नेपाली भाषाले भारतको अष्टम अनुसूचीमा मान्यता पाएको छ भने नेपालीका एउटा उपभाषाको रूपमा आज राई भाषा, तामाङ भाषा या त शेर्पा भाषाले जुन चाहिँ मान्यता पाएको छ, झन् साह्रो यसले अझै नेपाली भाषालाई कमजोर होइन, अझै समृद्ध बनाएर, अझै राम्रो बनाएर, अझै विकसित बनाएर नेपाली भाषालाई टेवा पुर्याउनेछ। त्यसरी नै आज नेपाली भाषाको विकासको बारेमा पनि आज हामीले हाम्रो सरकारले सोचेको छ, तपाईँलाई थाहा छ।
नेपाली भाषाले अष्टम अनुसूचीमा मान्यता पाए, सिक्किममा राज्य भाषा छ। मान्यता पाउनु एउटा कुरा हो र यस भाषाद्वारा हामीले फाइदा पाउनु, यसको औचित्य के हो, आदि कुराबाट सोच्नुपर्ने छ। र यही सबै कुरालाई आज हामीले बुझेर हामी पहिला सिक्किमे भएर हामी अरू हुनुपर्ने, किनभने हामी सिक्किमे हुनको लागि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, मैले भने हाम्रो कला, हाम्रो ट्रेडिसन छ, हाम्रो कल्चर छ, हाम्रो हिस्ट्री छ, सबै कुरालाई हामीले खोजी गर्नुपर्ने बहुतै जरुरी छ। र आज यो दिशामा हामीले आफूलाई आत्मा आलोचना गर्नुपर्ने, आफूलाई आज आत्मा आलोचना गर्नु बहुतै जरुरी भएको म देख्छु। र यो पनि म तपाईँहरूलाई आजको यस सभामा म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ आज हामीले धेरै इतिहासहरू हाम्रो विद्वानहरूले पढ्छन्, हाम्रो विद्यार्थी पढिरहेका छन्, तर हामीले हाम्रो सिक्किमको इतिहास पढ्नु, हामीले हाम्रो सिक्किमको इतिहास खोज्नु, हामीले सिक्किमको हाम्रो संस्कृति, हाम्रो कल्चरको सुरक्षा र सम्वर्धन गर्नुपर्ने बहुतै जरुरी छ। बढी सिक्किममा कुरा आउँछ, हामी भोटे हौँ, हामी लाप्चे हौँ, हामी नेपाली हौँ भन्ने कुरा आइरहेको छ। आज सिक्किमिस भोटिया हुनको लागि के चाहियो हामीलाई? हाम्रो भाषा, संस्कृति, हाम्रो कला, कल्चर, हाम्रो ट्रेडिसन। भोटे, लेप्चा, नेपालीको अनुहारबाट त चिनिँदैन, एउटै छ। र चिन्नका लागि उसको भाषाले चिनाउँछ, उसको संस्कृतिले चिनाउँछ, उसको धर्मले चिनाउँछ, उसको लोसुङले चिनाउँछ, तपाईँको उसको दसैँले चिनाउँछ। अब यी जम्मै कुराहरूलाई हामीले हेर्नुपर्ने। तर जब उसको संस्कृति छैन उसको साथमा, उसको भाषा उसको साथमा छैन, कला उसको साथमा छैन, उसको वेशभूषा उसको साथमा छैन भने उसलाई चिन्न सक्दैन। त्यस कारणले हामीले यो कुराको सुरक्षा र सम्वर्धन गर्नुपर्ने बहुतै जरुरी छ। तर आज हामी यो कुरा सबलाई छोडेर हामी बिल्कुल पाश्चात्यतिर गइरहेका छौँ र यी जम्मै कुरालाई पनि आज हामीले लिएर जानुपर्ने र यसमाथि पनि आज हामीले चर्चाहरू गर्नुपर्ने, सङ्गोष्ठीहरू गर्नुपर्ने बहुतै जरुरी हामी महसुस गर्छौँ। हामी सबैभन्दा पहिला त मान्छे हौँ। हामी मान्छे भएकोले गर्दा हामी जातमा, धर्ममा, भाषामा जे जस्तो भए पनि हामी सबभन्दा पहिला मान्छे भएर एउटा मान्छेको भावनामा, मान्छेको सोचाइमा हामी बाँच्नु बहुत जरुरी छ। र आज सिक्किममा मलाई दुःख लाग्छ, हामी राजनीतिको कारणले गर्दा, जातको कारणले गर्दा, धर्मको कारणले गर्दाखेरि चाहिँ हामी मान्छेको साइमा पनि भोलि पठाउने गर्छौँ। यो सबभन्दा सिक्किमे जनतामा एउटा कमी म देख्छु। त्यस कारणले आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू विद्वान वर्ग हुनुहुन्छ, तपाईँहरू नेता हुनुहुन्छ, राजनीतिक नेता होइन, तपाईँहरू आफ्नो आफ्नो समाजको नेता, साहित्यका नेता अथवा विभिन्न क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू अग्रज हुनुहुन्छ। तपाईँहरूले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो वेशभूषा सबैको हामी जगेडा गरौँ, सम्वर्धन गरौँ, विकास गरौँ। के को लागि? हामी अरू जस्तो भएर बाँच्नका लागि, अरू बराबरी भएर बाँच्नका लागि, अरू जस्तो सम्पन्न भएर बाँच्नका लागि। तर हामी आज जात जातको भाषाले मान्यता पायो भन्दैमा अथवा हामी जात जातमा छौँ भन्दैमा हामी अर्को जातलाई हामी नभुलौँ, अर्को जातलाई हामी नहेपौँ, अर्को जातलाई हामी नथिचौँ। यो एउटा प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक विचार सबैकोमा आउनु बहुत जरुरी छ।
तपाईहरुले यो भिडियोलाई हेर्नुभयो, यो कुनै झुटा प्रचार हामीले के डक्टर्ड भन्छ त्यसो गरेको भिडियो यो होइन, यो मूल भिडियो तपाईहरु समक्ष हामीले पस्क्यौँ। अब म तपाईहरुसित विषयवस्तुमा आउँछु। तपाईहरुलाई थाहा छ अहिले भारतमा गोर्खाहरूको अवस्था, गोर्खाहरू जुन अवस्थाबाट गुज्रिराखेको छन् र सिक्किम र दार्जिलिङमा जन्मदरको अवस्थाबारे पनि तपाईहरुलाई याद छ। हामीले वैज्ञानिक तरिकाबाट यो चिजहरूलाई सोच्नुपर्ने हुन्छ। अब मलाई गजब के लाग्छ भने एसकेएम पार्टी पनि समाजवादी पार्टी हो, प्रजातान्त्रिक समाजवाद भनेर उहाँहरूको नीति छ। त्यो नीतिबारे अब म बेसी कुरा भन्न चाहन्न। समाजमा अहिले तीनवटा मुख्य समस्याहरू छन्। हाम्रो समाज उत्पादनहीन हुँदै गएको छ, आश्रित अर्थव्यवस्था छ, दलाल पुँजीवादीहरूले यो हाम्रो पुरा समाजलाई खाइसकेको छ। यस्तो अवस्थामा हाम्रो जातिको जुन अहिले अवस्था छ, सामसङ तामाङले जुन प्रकारले छेत्री बाहुनहरूलाई भने। अनि छेत्री बाहुनहरूले यो राईहरूले 25 वर्षसम्म राईहरूको मनमानी भयो भन्ने प्रकारको जुन प्रचारहरू गरिरहे, यो सब चिजहरूले र अहिले मुख्यमन्त्री स्वयंले पनि जातिवादी कुराहरू गरे पवन चामलिङले भन्नु भने मलाई अचम्म के लाग्छ भनेदेखि 3टा टर्मसम्म उहाँ स्वयं क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो, उहाँको क्याबिनेट सहयोगी हुनुहुन्थ्यो र यो 8वटा जुन उपभाषाहरूलाई मान्यता दिने काम भयो या संस्कृतिको सम्वर्धनाहरू भयो, त्यसको लागि उहाँले पनि काम गर्नुभएको, उहाँलाई हामी धन्यवाद दिन्छौँ। विभिन्न ठाउँमा सांस्कृतिक आयोजनाहरू भएको हामीले त्यो आयोजनाहरूमा अहिलेका माननीय मुख्यमन्त्री स्वयं संलग्न रहेको, त्यस बेलाको सरकारमा संलग्न रहेको कुराहरू पनि हामीलाई थाहा छ। त्यसकारण कतै कुनै पनि हालतमा पवन चामलिङले, एसडिएफ पार्टीका माननीय अध्यक्ष पवन चामलिङले कुनै पनि हालतमा समाज नै विभाजित होस् भनेर होइन। म यहाँलाई एउटा कुरा स्मरण गराउँछु, 1994मा सरकार बनेपछि पहिलोचोटि उहाँ देन्ताममा भ्रमणमा जाँदा, धन्यवाद भ्रमणमा जाँदा देन्ताममा उहाँले एउटा भाषणमा भन्नुभएको थियो। त्यो भाषण यहाँहरूले कहीँ खोजेर हेर्दा हुन्छ। हामी जाति, नेपाली जातिहरू दाम्लो जस्तो हुनुपर्छ, पोया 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 जोडिएर एउटा दाम्लो बनिन्छ, मजबुत बनिन्छ। त्यसैले हामी मजबुत भएर बस्नुपर्छ। त्यसकारण यो ओबिसी फेसिलिटी कसैले पायो भन्दैमा मलाई ओबिसीको नेता भनेर आरोप लाउनु गलत हुनेछ। म रहल सम्प्रदायलाई पनि ओबिसी बनाउने प्रयास गर्नेछु मेरो सरकारमा भनेर पहिलो आफ्नो उहाँको भाषणमा भन्नुभएको थियो। र उहाँले 25 वर्षसम्म लगातार छेत्री बाहुन जाति पनि, छेत्री बाहुन नेवार आदि जो छुटेका जाति छन् उनीहरूलाई पनि ओबिसी सूचीमा हालियोस् भनेर केन्द्र सरकारमा पेश गरेका अनेक दस्तावेजहरू छन्। त्यो दस्तावेजहरूमा अनेकौँचोटि वर्तमान मुख्यमन्त्रीको पनि हस्ताक्षर छ। त्यसकारण वर्तमान मुख्यमन्त्रीले प्रयास गरेनन् वा गर्दैनन् भन्ने आरोप हाम्रो छैन। प्रयास सामूहिक रूपमा भइआएको हो, तर अहिलेसम्म पनि केन्द्र सरकारले सुनेको छैन। त्यसकारण हामीले त आरोप प्रत्यारोपभन्दा माथि उठेर यसको लागि एउटा सामूहिक प्रयास हामीले गर्नुपर्ने। अब म समाजवादी साथीहरूलाई भन्छु, समाजवाद त्यति बेला मासिन्छ जति बेला हामीले प्रश्न सोध्ने हिम्मत गुमाउँछौँ, जब हामी सत्तालाई प्रश्न सोध्न डराउँछौँ र जब हामी पुराना भ्रमहरूबाट मुक्त हुँदैनौँ जबसम्म, तबसम्म हामी कहिले पनि प्रगति पथमा जाने छैनौँ। त्यसकारण हामीले बारम्बार सत्तालाई प्रश्न सोध्नुपर्ने हुन्छ, कहाँनिर, कहिले र कसरी पवन चामलिङले साम्प्रदायिक कुराहरू गरे। एउटा कुरा म अझै छोटकरीमा यहाँहरूलाई जानकारी दिउँ। नन्दलाल शिवाकोटीको हत्याको कुराहरू हरेक मञ्चमा सत्तापक्षले अहिले उठाइरहेको छ। सत्तापक्षले त्यसो गर्न मिल्छ? सत्तामा हुने माननीय मुख्यमन्त्री स्वयं गृहमन्त्री हुन्, गृह मन्त्रालय उनको हातमा छ, उनले हरेक तरिकाबाट इन्भेस्टिगेसन गराउन सक्छन्। अनि हामी चाहन्छौँ यदि हाम्रो माननीय अध्यक्षको हात छ नन्दलाल शिवाकोटीको हत्यामा, हाम्रो माननीय अध्यक्षको हात छ भनेदेखि उहाँलाई जेल हुनुपर्छ, उहाँलाई पनिसमेन्ट हुनुपर्छ, उहाँलाई कारावासमा हुनु। तर जतासुकै मुख्यमन्त्रीले आरोप लगाउन भने मिल्दैन, मुख्यमन्त्रीले त्यो माथि कारवाही गरेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र यी साम्प्रदायिक जुन कुराहरू छन् हाम्रोबाट उठिरहेका छैनन्। नन्दलाल शिवाकोटीको हत्या भयो, तारामान छेत्रीको हत्या भयो, के अरे शिविर चौहानको हत्या भयो, नन्दलाल गुरुङको हत्या भयो, अनेक हत्याहरू भए। हत्या दुर्भाग्यवश त्यस्ता हत्याहरू भए। ती घटनाक्रमहरूमाथि इन्भेस्टिगेसनहरू भयो। यही पुलिस हो, सिक्किम पुलिस नै हो जसले इन्भेस्टिगेसन गर्यो, जसले पत्तो लगायो, जसले दण्ड दियो अथवा इन्भेस्टिगेसनको जरोसम्म पुग्न सकेन सिक्किम पुलिस नै हो। अनि अहिले सिक्किम पुलिसको हेड अफ डिपार्टमेन्टको रूपमा माननीय मुख्यमन्त्री स्वयं हुनुहुन्छ। उहाँले त्यही पुलिसलाई अब पनि आदेश दिन सक्नुहुनेछ कि यी हत्याहरूमा कसको कहिले र कसरी हात थियो तिनीहरूमाथि तुरन्त कारवाही गरी उनीहरूलाई सजाय भोगाउनु पर्यो। अब अर्को कुरा आयो जातिवादी कुरामा। नेपाली जातिका केही जातिहरूले विशेष छुटहरू पाए, उनीहरूलाई ओबिसी भन्यो, त्यो केन्द्र सरकारले दिएको, त्यो पवन चामलिङले दिएको होइन। अनि पवन चामलिङ हातमा झन्डा लिएर ओबिसी पाउनै पर्छ पाउनै पर्छ भनेर नारा लगाएर हिँडेका पनि होइन। त्यो केन्द्रमा त्यति बेला चर्चामा थियो, मण्डल कमिसन गठन भएको थियो र मण्डल कमिसनले यहाँ आएर घुम्यो र त्यो घुम्दाखेरि स्वर्गीय नरबहादुर भण्डारी साहबको सरकार थियो र त्यो सरकारले उहाँहरूलाई घुम्न दियो, अब्जर्भ गर्न दियो, अध्ययन गर्न दियो, शोध गर्न दियो र पत्तो लगायो कि नेपाली सिक्किममा बसोबासो गर्ने नेपालीहरूमध्ये यी यी जातिहरू चाहिँ पछौटे छन् भनेर सिफारिस गर्ने त त्यो कमिसन हो। अनि त्यो कमिसनलाई पवन चामलिङ साहबले डिक्टेट गरेको होइन कि यिनीहरूलाई चाहिँ ओबिसी बनाऊ भनेर। अनि ओबिसी भइसकेपछि केन्द्रबाट पाएका फेसिलिटीहरू रोक्न सक्ने ताकत पवन चामलिङसित हुँदैन थियो, त्यो लोकतान्त्रिक पनि हुँदैन थियो र उनले रोकेनन्। उनले जुन फेसिलिटी पाउनु थियो पाए। र त्यसरी फेसिलिटी पाउँदाखेरि तपाईँहरूलाई याद हुनुपर्छ, पवन चामलिङसित दुईवटा सिद्धान्त, समाजवादले स्वीकार गरेका दुईवटा सिद्धान्त छन्, समानता र समता। कृपा गरी जेएनजीका पुस्ताहरू, जो नयाँ नवीन पुस्ताहरू छन्, विश्वविद्यालयमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू कलेजमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले समानता र समताको अन्तरलाई बुझ्नुहोला। पवन चामलिङले समानताको नीति र समताको नीति दुईटै नीतिलाई साथसाथै लिएर चलेका हुन्। जसलाई जस्तो आवश्यकता छ त्यसअनुसारको सहुलियतहरू प्रदान गरेर त्यसको आर्थिक हैसियतमाथि उचाल्न 25 वर्षसम्म प्रयास गरियो। र यदि समाजको तल्लो आर्थिक पायदानको कुनै व्यक्तिलाई आर्थिक रूपले सुदृढ गराउनको निम्ति सरकारले प्रयास गर्दैछ भनेदेखि समाजको माथिल्लो पायदानमा आउने विचलनलाई त्यो गलत विचलनको रूपमा हामीले लिनुपर्छ। त्यसकारण खस जातिहरूको जुन सम्मेलन भयो, खस जातिहरूले जुन प्रकारले नाराहरू लगाए, उठाउनेलाई लडाउनेलाई र उठाउनेलाई भन्ने जस्ता नाराहरू लगाए, जुन प्रकारका कटाक्षहरू गरे, त्यो कटाक्षहरूमा हामीलाई चिन्ता लागेको छ। हामी चिन्तित छौँ त्यो कुरामा, किनभने पवन चामलिङ साहबले कसैलाई लडाएर कसैले उठाएको होइन। अनि आज सिक्किममा जति मानिसहरूले पवन चामलिङ साहबलाई समर्थन दिइरहेका छन् ती सिक्किमका दुश्मनहरू होइनन्, ती खस जातिका दुश्मनहरू होइनन्। त्यसकारण यसरी जुन प्रकारले समाजमा वैमनस्यता फैलाउने प्रकारका भाषणबाजीहरू, वैमनस्यता फैलाउने प्रकारका कुराहरू, संवादहरू, न्यारेटिभहरू क्रिएट गरेर जुन प्रकारले समाजमा काम भइरहेको छ, यसको निम्ति सरकारको कडाभन्दा कडा दृष्टि हुनुपर्छ भन्ने हामी मान्छौँ। ठिकै छ, खस जातिले न्याय पाउनुपर्छ, उनीहरूले जनजाति हुन पाउनुपर्छ भन्ने माग के एसडिएफको होइन? एसडिएफले चढाएको छैन, बर्मन कमिसन बनाएन एसडिएफले। खस जातिले किन बिर्सिन्छ आज कि बर्मन कमिसन बनाएर ठुला ठुला विद्वानहरू समेतले पनि त्यसलाई स्वीकार गरेर खस जाति चाहिँ के अरे जनजाति हुनुपर्छ भनेर दसौँचोटि लेखिएको छ। वर्तमान सरकारले एउटा कमिटी गठन गरेर हामीले बुझायौँ भनेको छ। हामीले केन्द्रमा गएर खोजी गऱ्यौँ, केन्द्रमा अहिले पनि बुझाएको भन्ने हामीले सुझाव पाएका छैनौँ। राजु विष्टले आएर ठुल्ठुला कुराहरू गरेर गए, तर राजनैतिक चालबाजीको रूपमा मात्रै खस जातिलाई पनि खेलाइरहेको अवस्था छ। अरे सामसुङ तामाङले जुन प्रकारले खस जाति विरुद्ध बोल्यो, ऊमाथि कारवाही हुन किन सक्दैन अहिलेसम्म? उसलाई किन सार्वजनिक माफी माग्न लगाउन सकिँदैन? किन के त्यो त्यही खस जातिको सभामा उभिएर के अरे सामसुङलाई माफी माग्न लगाउन किन सकिँदैन? किन ऊ संरक्षित छ आजसम्म पनि? उसलाई संरक्षण कसले दिइराखेको छ? किन संरक्षण दिएको छ भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। र म पनि खस जातिभित्र बिलोङ गर्छु। म चाहन्छु खस जातिले जनजातीय मान्यता पाओस्, उसको संस्कृतिको आधारमा, उसको सभ्यताको आधारमा, उसका भाषा आदिका आधारमा उसले पाओस्। तर उसले जनजाति पाउँदाखेरि अरू कसैलाई नोक्सान होस् भन्ने मेरो कतै पनि मनसाय छैन। तर मैले जे पाइराखेको छु त्यो फल्ना मान्छेले पाएको कारण अथवा फल्ना जातिले पाएको कारणले म ठगिएको छु भन्ने मेरो त्यो ओपिनियन पनि छैन। त्यो ओपिनियन हामीले राख्न पनि मिल्दैन, किनभने राज्य सरकारले कुनै पनि जातिलाई जाति विशेषको सहुलियतहरू प्रदान गर्न सक्दैन। त्यो केन्द्रबाट नै आउने कुराहरू र जुन केन्द्रीय फाइदाहरू हाम्रो दाजुभाइहरूले पाइरहेको छन् त्यो विषयमा हामीले बढ्ता चर्चा गर्ने र पवन चामलिङलाई सदैव जातिवादी भनेर आरोप लगाइरहने कुरा एसडिएफ पार्टीले सधैँ सधैँ सहिरहन्छ भन्ने कुरा हुँदैन। र यहाँहरूलाई म निवेदन गर्दछु, राजनीतिलाई त्यसरी जाति धर्म आदिसित जोडेर नहेरौँ, राजनीतिलाई विचार विमर्शको पक्षमा जाउँ, नयाँ प्रश्न सोध्नेहरू कोसिस गरौँ, पुराना भ्रमहरूलाई तोडौँ, परिवर्तन आउँछ, सरकार राम्रो चलोस्, सरकारले राम्ररी चलाएर जनतालाई सुविधा भयो भनेदेखि एसडिएफ पार्टीले चाहेको कुरा आफू सरकारमा हुनुपर्छ भन्ने होइन। एसडिएफ पार्टीले चाहेको कुरा राम्रो सरकार चलोस्, राम्रो व्यवस्था चलोस्, जनताले न्याय पाओस्, समानता होस्, समता होस् भन्ने कुरा चाहेको।
र जनताको सन्तुष्टि नै एसडी पार्टीको अन्तिम सन्तुष्टिको रूपमा एसडी पार्टीले स्वीकार गर्दछ। त्यहाँ जनता सन्तुष्ट छन् भने एसडी पार्टीले भन्नु के छ? तर हाम्रो लोकतान्त्रिक उपस्थिति हो, किन हामीमाथि बारम्बार कटाक्ष गरिन्छ? हाम्रो यो लोकतान्त्रिक उपस्थिति हो, लोकतान्त्रिक अधिकार हो। हामी सत्ताले गरेका कामहरूको आलोचना गर्ने हाम्रो लोकतान्त्रिक अधिकार हो, हामी आलोचना गर्छौँ। राम्रा कामहरू यदि गर्छ सरकारले भनेदेखि हामी त्यसको सराहना पनि गर्छौँ। तर यदि सिक्किमको पक्षमा सरकारको निर्णय गलत हुन्छ भने यो गलत हुन्छ भनेर हामी इङ्गित गर्छौँ। बहस गर्ने काम, त्यसलाई सुधार्ने काम अथवा त्यसलाई मान्ने नमान्ने काम सरकारको प्रेरोगेटिभ हो। हामीले भनेकोले सरकारले हामीले भनेकै जस्तो गर्नुपर्छ भन्ने छैन। त्यसकारण कटाक्ष गरेर हामीसित रिसाइरहनु पर्ने जरुरत छैन। हामीले भन्यौँ, उहाँले सुन्यो, सही छ, उहाँले इम्प्लिमेन्ट गर्यो, सही छैन आफ्नो काम गर्यो। एसडी पार्टीले अथवा कुनै अपोजिसन पार्टीले गएर यो काम गर्नु हुँदैन, यो फाइलमा लेख्नु हुँदैन भनेर हामी कसरी हात समात्न सक्छौँ? यति हजार करोडको ऋण लिएको छ भने आज हल्ला छ। हामीले थाहा पाएछौँ भने 22,000 करोड त बजेटरी लोन छ स्टेटलाई। 22,000 करोड लोन भनेको धेरै ठुलो कुरा हो। तर हामीले यो लोन लिनु हुँदैन भनेर त भन्यौँ, तर लोनको कागजमा हस्ताक्षर गर्ने बेलामा त हामी थिएनौँ नि, हाम्रो अधिकार लाग्दैन नि, त्यो त सरकारले नै गर्ने कुरा हो। अब लोन लिन उचित थियो र लियो होला, अथवा लोन लिएर उचित भएन भने त्यो जनताले जवाब दिन्छ, हामी जवाब दिँदैनौँ, जवाब त जनताले दिने हो। त्यसकारण हामी एउटा उत्पादनशील समाज निर्माणतिर लागौँ, हामी आश्रित अर्थव्यवस्थाबाट माथि उठौँ। साथी हो, म तपाईँहरू सबैलाई निवेदन गर्छु। र यो दलाल पुँजीवाद भनेको अर्काको चिज मात्रै किनेर चलाइरहनु पर्ने, हामीले आफ्नो चिज बेच्न सकिराखेका छैनौँ। पवन चामलिङले जति बेला डल्ले खोर्सानी बेच, जति बेला गरनेलको जुस बेच, जति बेला अर्ग्यानिक बेच भनेर भने त्यति बेला पवन चामलिङको खिल्ली उडाइयो। तर हामी आफ्नो चिज के बेच्न सकिरहेको छौँ। त्यसकारण हामी यो दलाल पुँजीवादको कब्जामा पर्दै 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 भाँसिँदै गइरहेको छौँ। र अझै यो खाडी युद्धको कारणले बढ्ने महँगाईहरूको कारणले गर्दाखेरि अझै हाम्रो समाजको अर्थव्यवस्था अझै चरमराउन सक्छ र हामी सबै एकजुट भएर यो समाज निर्माणमा लागौँ भन्ने म यहाँहरूलाई आह्वान गर्दै भोलिदेखि नै हामी हाम्रो समाजको भलोको निम्ति तर्कहरू गरौँ, बहसहरू गरौँ, आरोप प्रत्यारोप र हिलो छेपाछेपभन्दा माथि उठेर राजनीति गरौँ। यो बिन्ती गर्दै यहाँहरूसित बिदा लिन चाहन्छु। धन्यवाद।